कार्यक्रमका प्रमुख अतिथि मेलौली नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व भीमबहादुर चन्दज्यू, कार्यक्रमका विशिष्ट अतिथि मेलौली नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष लगायत मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, अतिथि पाहुनाहरू, यो भेगका गण्यमान्य आदरणीय ज्येष्ठ नागरिक, विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, मेलौली नगरपालिकाका विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधिहरू, विद्यार्थी भाइबहिनीहरू सबैमा एकमुष्ट रूपमा शैक्षिक र सांस्कृतिक अभियान अभिवादन टक्र्याउन चाहन्छु। साहित्यिक अभिवादन छ, नमस्कार छ। सांस्कृतिक कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। शहीद सप्ताहको अवसरमा आयोजित यो कार्यक्रम भएकाले आजका दिनमा पनि शहीद सप्ताह चलिरहेको छ। म सम्पूर्ण शहीदहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र श्रद्धा भावले सम्झिन चाहन्छु। खास गरी हिजो र अस्ति हामी शहीद सप्ताह अन्तर्गत बैतडीमा अन्तर्राष्ट्रिय काव्य गोष्ठी एवं साहित्यिक उत्सव मनाएर आएका हौँ। त्यो कार्यक्रममा यो क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू साहित्यकार भीमसिंह धामी देउडा एवं साहित्यकार सुरत नेगी, यसै विद्यालयका शिक्षक रामदत्त भट्ट, मणिलेक विद्यालयका आदरणीय साहित्यकार शिक्षक महादेव ओझा सर अनि बिरुवाराम सर, उहाँहरू पनि साहित्यिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएकाले उहाँलाई पनि सम्मानित गर्नुभएको छ, सम्मानित हुनुभएको छ। उहाँहरूलाई पुनः एकपटक विशालपुरको भूमिबाट जोरदार तालले सम्मान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी सांस्कृतिक कार्यक्रम चाहे गायन होस्, चाहे बजाना होस्, चाहे देउडा होस्, यी सबै साहित्यको विधाभित्र पर्ने भएकाले साहित्य समाजको दर्पण, साहित्य समाजको पहिचान र समाजको यथार्थ विषयवस्तु उठान गर्ने एउटा महत्त्वपूर्ण पाटो भएकाले यो कार्यक्रममा उपस्थित हुने, आफ्नो कला प्रस्तुत गर्नुहुने, सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुहुने विद्यालयका विद्यार्थी भाइबहिनीहरूले निश्चय रूपमा नै यो समाजलाई सन्देश दिने, शहीदहरूका विषयमा ज्ञान दिने, जनचेतना फैलिने उद्देश्यले जुन यो सहभागी हुँदै हुनुहुन्छ, सम्पूर्ण विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई मेरो विजयको शुभकामना छ। सबै विद्यार्थी भाइबहिनीहरू विजय भएर सबैको मनोभावना विजय गराएर जानुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। म धेरै लामो नबोलिकन म पनि एउटा यो सांस्कृतिक कार्यक्रम भएकै कारणले एउटा सानो गीत गाएर बिदा हुन चाहन्छु। खास गरी साहित्यले समय, परिस्थिति र समाजको अभावलाई झल्किने गरी रचना गर्दछ र त्यही शब्द संयोजन सुर मिलाएर वाचन गर्दछ। म त्यति सुरिलो मान्छे त होइन, तर समाजको वस्तुस्थिति परिस्थितिलाई मध्यनजर गरेर धेरै बोल्ने पक्षमा होइन, एउटा गीत मात्रै भन्ने हो। हे